7 वर्षदेखि पटक पटक म्याद थपिँदा पनि अझै तयार भएन नयाँ संसद् भवन। काम चलाउ हलमा बैठक बस्न बाध्य, फेरि म्याद थपको चक्कर। देशको नीति नियम र कानून बनाउने सार्वभौम संसदका जनप्रतिनिधिहरू आज आफ्नै पूर्ण भवन नभएर काम चलाउ हलमा बैठक बस्न बाध्य छन्। सिंहदरबारभित्र झण्डै 9 अर्ब रुपैयाँको लागतमा बन्दै गरेको देशकै सबैभन्दा भव्य र अत्याधुनिक नयाँ संसद् भवन, जुन 2079 सालकै मङ्सिर महिना अघि बनिसक्नुपर्ने थियो, आजसम्म किन तयार भएन? एउटा दुईवटा होइन, छ छ पटकसम्म म्याद थपिँदा पनि काम सकिएन। र अचम्मको कुरा के छ भने निर्माण व्यवसायीको माग र सरकारी तयारी अनुसार अब फेरि सातौं पटक थप 6 महिनाको म्याद थप्ने खेल सुरु भएको छ। आखिर 95% काम सकियो भनिएको यो बहुप्रतीक्षित भवनको बाँकी 5% काममा के त्यस्तो अदृश्य गाँठो पर्यो? किन चीनबाट आउनुपर्ने रातो प्यानल सीमामै रोकियो र भारतबाट मेसिन नल्याई छानोको गुम्बज बन्न नसक्ने भयो? अनि करदाताको अर्बौं रुपैयाँ लगानी भएको यो आयोजनाको ढिलासुस्तीको जिम्मेवार को हो? आजको यस विशेष भिडियोमा हामी सिंहदरबारको नयाँ संसद् भवन निर्माण, यसका प्राविधिक अडचन, राजनीतिक पृष्ठभूमि र म्याद थपको चक्रव्यूहबारे तथ्यपरक चर्चा गर्नेछौँ। यो कथाको चुरो बुझ्न हामीले केही समय पछाडि फर्कनुपर्छ। गत वर्षको भदौ महिना जेनजी युवाहरूको आन्दोलनका क्रममा भएको प्रदर्शनमा प्रहरीको गोली लागेर विद्यार्थीहरूको ज्यान गयो। त्यसको भोलिपल्ट आक्रोशित भिडले नयाँ बानेश्वरमा रहेको संसद भवनमा आगजनी गरिदियो। दशकौंदेखि भाडामा सञ्चालित बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र खरानी भयो। त्यसपछि सरकारसँग एउटै विकल्प थियो, सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनको काम युद्ध स्तरमा सकाउने। फागुनमा प्रतिनिधि सभाको नयाँ चुनाव हुँदै थियो। अधिकारीहरूले कार्यतालिका नै बनाएर घोषणा गरे, चुनाव अगावै नयाँ संसद भवन पूर्ण रूपमा तयार हुनेछ। तर विडम्बना, घोषणा कागजमै सीमित भयो। फागुन मसान्तसम्म पनि मुख्य बैठक कक्ष पूर्ण तयार नभएपछि नवनिर्वाचित सांसदहरूले निर्माणाधीन परिसरकै एउटा अपुरो हलमा शपथ लिनु पर्यो। त्यति मात्र होइन, देशको नीति तथा कार्यक्रम र बजेट समेत त्यही काम चलाउ व्यवस्थापनबाट प्रस्तुत गरियो। यो भवन धेरै पहिला नै सचिवालयलाई हस्तान्तरण हुनुपर्थ्यो। यसले गर्दा हाम्रा सभा सञ्चालनमा थुप्रै चुनौती आइरहेका छन्। हाम्रा अहिलेका हलहरू वास्तविक सभाकक्ष जस्ता पनि छैनन्। हामीले अल्पकालीन व्यवस्थापन गरेर चलाइरहनु परेको छ। संसद सचिवालयको यो भनाइले प्रश्न पार्छ कि देशको सर्वोच्च जनप्रतिनिधिमूलक संस्था आज कुन हदसम्मको भौतिक सम्झौता गरेर सञ्चालन भइरहेको छ। अब कुरा गरौँ समय र म्यादको। यो परियोजनाको सम्झौता 2079 साल मङ्सिरको आम निर्वाचन अघि नै सम्पन्न गर्ने गरी गरिएको थियो, तर काम कहिल्यै समयमा सकिएन। पहिलो, दोस्रो, तेस्रो गर्दै गत असारसम्ममा 6 पटक म्याद थपिसकिएको थियो। संसद सचिवालय अन्तर्गतका दुईवटा मुख्य ठेक्कामध्ये एउटाको म्याद गत जेठ 9 गते र अर्काको म्याद असार 15 गते नै समाप्त भइसक्यो। तर अहिले निर्माण विभागका अधिकारीहरू फेरि 6 महिना म्याद थप्ने कसरतमा छन्। यसका लागि उनीहरूले सार्वजनिक खरिद 15औं संशोधन नियमावली 2083 को प्रावधानलाई टेकेर नयाँ कार्यतालिका सहितको प्रस्ताव अगाडि बढाएका छन्। अब प्रश्न उठ्छ, आखिर यो भवन कसले बनाइरहेको छ त? यो परियोजनामा दुईवटा मुख्य ठेकेदार समूह छन्। सिभिल संरचना निर्माण नेपाली र चिनिया कम्पनीको संयुक्त उपक्रम टुन्डी सेक जेभी, भित्री सजावट इन्टेरियर तथा सुरक्षा प्रणाली नेपाली ठेकेदार कम्पनी केसी बानिया श्याम सुन्दर जेभी। आयोजनाका अधिकारीहरू भन्छन् 95% काम सकिएको छ, तर विडम्बना बाँकी रहेको 5% काम नै सबैभन्दा जटिल र पेचिलो बनेको छ। सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक एवं आयोजना निर्देशक रोशन श्रेष्ठका अनुसार प्रतिनिधि सभाको बैठक कक्ष प्राविधिक रूपमा तयार भइसकेको छ। जेठ 15 को बजेट भाषण त्यहीँबाट गरिएको थियो र त्यहाँ निलो रङको अकोस्टिक प्यानल ध्वनि नियन्त्रक प्रविधि जडान भइसकेको छ। तर समस्या कहाँ छ त? आउनुहोस् तीनवटा मुख्य कारण बुझौँ। नम्बर 1, राष्ट्रिय सभाको रातो प्यानल र सीमाको जाम।
प्रतिनिधि सभामा निलो रङ लगाइए जस्तै राष्ट्रिय सभाको हलमा रातो रङको अकोस्टिक प्यानल लगाउनु पर्ने डिजाइन छ। यो विशेष सामग्री चीनबाट आयात गर्नुपर्ने थियो। सुरुमा तातोपानी नाकाबाट ल्याउन खोज्दा बर्खाको पहिरोले सडक अवरुद्ध भयो। त्यसपछि सामान रसुवागढी नाकातर्फ डाइभर्ट गरियो। रसुवा भन्सारमा कन्टेनरहरूको लामो लाम लागेका कारण ती सामग्री बल्ल तल्ल भन्सार आइपुगेका छन्। त्यो प्यानल भित्तामा नटाँसेसम्म भुइँमा कार्पेट ओछ्याउन मिल्दैन, जसले गर्दा राष्ट्रिय सभा अझै अलपत्र छ। नम्बर 2, छतको गुम्बज र नापीको गडबडी। नयाँ संसद भवनको मुख्य आकर्षण भनेको यसको छतमा रहेको परम्परागत गुम्बज हो। निर्देशक श्रेष्ठका अनुसार यो गुम्बजमा कुल 8वटा पत्रको काम गर्नुपर्ने हुन्छ। 6वटा पत्रको काम सकियो, तर बाँकी 2वटा पत्रमा गम्भीर प्राविधिक त्रुटि देखियो। भारतबाट नापी गरेर ल्याइएका सामानहरू फ्रेममा ठ्याक्कै मिलेनन्। अब अन्तिम काम गर्नका लागि भारतबाटै विशेष मेसिन ल्याएर नेपालमै जडान गरी काम गर्नुपर्ने अवस्था आयो। तर बर्खा र बाटोको खराब अवस्थाका कारण भारतबाट ठेकेदारले ती मेसिन र सामग्री अझै ल्याइ पुर्याएको छैन। नम्बर 3, विदेशी प्राविधिक टोलीको प्रतीक्षा। नयाँ भवनमा जडान गरिएका अत्याधुनिक साउन्ड, भोटिङ, लाइटिङ र सेक्युरिटी प्रणालीहरू स्थानीय प्राविधिकले मात्र चलाउन सक्दैनन्। त्यसका लागि भारतबाट विज्ञ प्राविधिकहरूको टोली आएर नेपाली टोलीलाई तालिम दिनुपर्नेछ। उपकरण जडान गरेर मात्र हुँदैन, चलाउँदा कतै चल्ने कतै नचल्ने हुन्छ, त्यसको परीक्षण बाँकी नै छ। अब कुरा गरौँ जनताको करको अर्थात् बजेटको। यो केवल एउटा भवन मात्र होइन, विशाल संसद परिसर हो, जहाँ प्रतिनिधि सभा, राष्ट्रिय सभा, संसदीय दलका कार्यालयहरू, संसद सचिवालय, पुस्तकालय र सुरक्षा संयन्त्रका छुट्टा छुट्टै ब्लकहरू छन्। सिभिल संरचना निर्माण ठेक्का झण्डै 6 अर्ब 40 करोड रुपैयाँ, भित्री सजावट, इन्टेरियर र सुरक्षा प्रणाली थप 2 अर्ब 34 करोड रुपैयाँ, अर्थात् प्रत्यक्ष रूपमा 8 अर्ब 74 करोड रुपैयाँ भन्दा बढी लागतको यो आयोजना समयमै नसकिँदा यसको अप्रत्यक्ष लागत कति बढिरहेको छ त्यसको कुनै औपचारिक हिसाब छैन। निर्माण विभागका अधिकारीहरू आफूहरूलाई मन्त्रालय र माथिबाट चर्को दबाब रहेको र त्यही दबाब ठेकेदारलाई दिइरहेको दावी गर्छन्। तर 6 पटकसम्म म्याद थपिँदा पनि काम नसक्ने ठेकेदारलाई कारबाहीको दायरामा ल्याउनुको सट्टा फेरि सातौं पटक 6 महिना म्याद थप्ने कानुनी छिद्र खोजिनुले हाम्रो सार्वजनिक खरिद प्रणालीको लाचारीपन प्रष्ट देखाउँछ। नेपालमा ठूला पूर्वाधार आयोजनाहरू तोकिएको समयमा नसकिनु कुनै नौलो विषय रहेन। मेलम्चीदेखि फास्ट ट्र्याकसम्म र हुलाकी राजमार्गदेखि अन्तर्राष्ट्रिय विमानस्थलसम्म ढिला सुस्ती नेपाली विकासको पर्याय नै बनिसकेको छ। तर देशको कानुन निर्माण गर्ने, सरकारलाई जनताप्रति उत्तरदायी बनाउने र सुशासनको पाठ सिकाउने थलो संसद भवन नै विगत 4 वर्षदेखि म्याद थपको गोल चक्करमा फस्नु लज्जास्पद विषय हो। 95% काम सकिएर 5% सामान सीमा र सडकमै अड्किएको बहाना बनाउँदै थप 6 महिना म्याद माग्नुले निर्माण व्यवसायीको कार्यक्षमता र राज्य संयन्त्रको अनुगमन क्षमतामाथि गम्भीर प्रश्न खडा गर्छ। यदि देशकै मुटु मानिने सिंहदरबारभित्रको संसद भवनको गति यस्तो छ भने दूरदराजका पुल र सडकको हालत के होला? अब हेर्न बाँकी छ। सातौं पटक थपिने यो 6 महिनाभित्र हाम्रा माननीय सांसदहरूले आफ्नै पूर्ण र सुसज्जित संसद भवन पाउनेछन् कि आठौं म्याद थपको नयाँ ड्राफ्ट तयार हुनेछ? तपाईलाई के लाग्छ, के साँच्चै नाकाबन्दी, पहिरो र प्राविधिक समस्याले गर्दा संसद भवन ढिला भएको हो कि ठेकेदारको लापरवाही र राज्यको फितलो नियमन मुख्य कारण हो?